कुराकानी गर्नेछौँ ब्रेन फुडको बारेमा, ताकि हामीले हाम्रो मस्तिष्कलाई स्वस्थ बनाउन सक्छौँ। त्योहरू जति पनि यो आलु चिप्सहरू प्याकेटमा भएका कुराहरू अत्यधिक मात्रामा खानुभयो भने यसले चाहिँ
Welcome to Dr. Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति।
नमस्ते, आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ ब्रेन फुडको बारेमा। एउटा स्वस्थ मस्तिष्कको लागि ब्रेन डाइट अथवा स्वस्थ खाना मस्तिष्कको लागि के हुनसक्छ। त्यही भएर यो श्रृङ्खलामा हामी कुन खाना मस्तिष्कको लागि ठिक छ त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ, ताकि हामीले हाम्रो मस्तिष्कलाई स्वस्थ बनाउन सक्छौँ। त्यही भएर ब्रेन फुड, आजको टपिक चाहिँ ब्रेन फुड। यस्तै मेडिकल भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु। Please do subscribe my channel. अब हामी कुरा गरौँ मस्तिष्कको लागि सबैभन्दा राम्रो खाना के त? What is the best diet for your brain? हाम्रो मस्तिष्कको लागि सबैभन्दा राम्रो आहार डाइट चाहिँ के हुनसक्छ? पहिला ब्रेन सम्बन्धी केही फ्याक्टहरूको बारेमा आज हामी जानकारी थोरै राखौँ। सम्भवतः तपाईँहरूमा धेरैलाई सरप्राइज हुनेछ मैले भनेको कुराहरू सुनेर, तर अलिकति फ्याक्टको बारेमा कुरा गरौँ। हाम्रो मस्तिष्क जुन छ, हाम्रो शरीरको जुन कुल वजन छ त्यो वजनको 2% मात्र हाम्रो मस्तिष्क हुने रहेछ र हाम्रो शरीरमा भएको जति पनि ऊर्जा छ, एनर्जी, त्यसको 20% ऊर्जा चाहिँ हाम्रो मस्तिष्कले चाहिँ युज गर्ने रहेछ, त्यसलाई चाहिँ प्रयोग गर्ने रहेछ। अब अर्को कुराहरू गरौँ त, मलाई सुन्दा अलि अचम्म लागेर, हाम्रो जुन मस्तिष्क छ 60% जुन मस्तिष्क त्यो चाहिँ फ्याटले बनेको हुन्छ। अर्थात् तपाईँले सर्च गर्नुभयो भने what is the most fattiest organ in a human body, त्यो भनेको ब्रेन। अर्थात् हाम्रो शरीरको सबैभन्दा बोसिलो अर्गन भनेको के भन्दाखेरि ब्रेन। 60% जुन छ त्यसको भाग चाहिँ बोसोले बनेको छ। त्यसै गरी जुन हाम्रो एक्जन हुन्छ, अर्थात् हाम्रो जुन नर्भहरू स्नायुहरू छ, त्यो एक्जनको बाहिर एउटा कभरिङ हुन्छ, त्यसलाई भन्छ माइलिन सिथ। त्यो 60%को पनि जुन 60% फ्याटले बनेको छ त्यसको 70-80% त मेन भनेको माइलिन सिथ चाहिँ बोसोले अर्थात् फ्याटले चाहिँ बन्ने रहेछ। भन्नुको मतलब सबैभन्दा बोसिलो अर्गन हाम्रो शरीरमा कुन रहेछ भन्दाखेरि हाम्रो टाउको चाहिँ रहेछ, हाम्रो ब्रेन चाहिँ रहेछ। अर्को इन्ट्रेस्टिङ कुरा, हाम्रो मस्तिष्कमा आफैभित्र हाम्रो ब्रेनमा कुनै पनि पेन रिसेप्टर छैन। तपाईँहरूले टाउको दुख्यो भन्नुहुन्छ नि, त्यो टाउको कसरी दुख्यो भन्दाखेरि जसरी हाम्रो मस्तिष्कमा भएको ब्लड भेसल्सहरू जुन छ त्यो ब्लड भेसल्समा चाहिँ नर्भहरू हुन्छ, त्यसले चाहिँ सेन्सरी इन्फर्मेसन चाहिँ ब्रेनलाई चाहिँ पुर्याउने रहेछ। तर आफैमा ब्रेनभित्र चाहिँ कुनै पनि पेन रिसेप्टर चाहिँ हुँदैन। अरू सेन्सरी इन्फर्मेसनहरू त बिलियन्स अफ नर्भहरू चाहिँ हाम्रो टाउकोमा चाहिँ हुने गर्ने रहेछ। सम्भवतः यो चाहिँ फ्याक्ट भयो ब्रेन सम्बन्धी। अब हामी कुरा गरौँ जुन कुरा छुटाउनै नमिल्ने एउटा स्वस्थ मस्तिष्कको लागि। अहिले हामी खानाको कुरा त गर्छौँ नै, तर यो जुन कुराहरू छ यसमा कुनै डिबेट हुँदैन, कुनै विमति पनि छैन, यति चाहिँ गर्नै पर्ने हुन्छ एउटा स्वस्थ मस्तिष्कको लागि। एक नम्बरमा चाहिँ निद्रा। जहिले नै म भन्न गर्छु, एउटा स्वस्थ मस्तिष्क चाहिन्छ भने 7 देखि 10 घन्टा सुत्नै पर्ने हुन्छ। केही गरेर तपाईँको स्लिप डेप्रिभेसन छ, निद्रा राम्ररी तपाईँ राम्ररी निदाउनु भएको छैन, सुताइ एकदमै लेट नाइट भइरहेछ भने तपाईँको मस्तिष्क चाहिँ स्वस्थ हुन चाहिँ सक्दैन। एकातिर मेलाटोनिन शरीरमा कम हुन थाल्छ, कर्टिसोल हर्मोन्सहरू हाई हुन्छ, जसले गर्दा एन्जाइटी र डिप्रेसनको सम्भावना चाहिँ बढेर जान्छ। त्यही भएर एउटा स्वस्थ मस्तिष्कको लागि त्यो चाहिँ डिबेट गर्नै नमिल्ने कुरा भनेको निद्रा, कुनै कम्प्रोमाइज गर्न मिलेन। एउटा स्वस्थ मस्तिष्कको लागि 7 देखि 10 घन्टा सुत्नै पर्ने हुन्छ। दोस्रो नम्बरमा एक्सर्साइज। स्वस्थ मस्तिष्कको लागि एक्सर्साइज गर्नै पर्ने हुन्छ, यसमा कुनै पनि डिबेट चाहिँ हुँदैन। यसलाई भन्छ कार्डियोभ्यास्कुलर एक्सर्साइज। तपाईँको मुटुको जुन गति छ त्यो चाहिँ बढ्नुपर्ने हुन्छ, स्याहाँ हुनुपर्ने हुन्छ। साइक्लिङ, स्विमिङ, त्यसपछि क्लाइम्बिङ, हाइकिङहरू, स्प्रिन्टिङहरू, कार्डियोभ्यास्कुलर एक्टिभिटी चाहिँ तपाईँले बढाउनै पर्ने हुन्छ एउटा स्वस्थ मस्तिष्क हुनको लागि। जब फिजिकली मान्छे एक्टिभ हुन्छ, फिजिकली मुभ हुन्छ, एउटा न्युरो ट्रान्समिटर मोडुलेटर भन्छौँ, नयाँ नयाँ सेलहरू उत्पन्न हुन्छ, त्यसलाई भन्छौँ BDNF, brain derived neurotrophic factor. र बिडिएनएफले के गर्छ भन्दाखेरि नयाँ नयाँ सेलहरू उत्पन्न गराउने रहेछन्, जसले गर्दा तपाईँको एजिङहरू चाहिँ घट्ने रहेछ। त्यही भएर एउटा स्वस्थ मस्तिष्कको लागि यो दुईटा कुरा चाहिँ छुट्याउने चाहिँ मिल्दैन। तेस्रो नम्बरमा चाहिँ सुगर स्पाइक चाहिँ एकदमै चाँडो चाँडो ग्लुकोजको स्पाइक चाहिँ शरीरमा हुनु चाहिँ हुँदैन। अब हामी कुराकानी गरौँ खानाको बारेमा। मस्तिष्कको लागि, एउटा स्वस्थ मस्तिष्कको लागि सबभन्दा बेस्ट डाइट के हुनसक्छ? अघि मैले तपाईँहरूलाई के भने 60% जुन हाम्रो भाग छ, ब्रेन छ, त्यो 60% चाहिँ फ्याटले बनिएको छ। हाम्रो शरीरमा सबैभन्दा फ्याटिएस्ट अर्गन भनेको ब्रेन हो। त्यसको 70-80% जुन माइलिन सिथ छ त्यो चाहिँ कोलेस्ट्रोलले बनाएर रहेछ अर्थात् फ्याटले बनाएर रहेछ। भन्नुको मतलब मस्तिष्कलाई सबभन्दा बढी के चाहिने रहेछ भन्दाखेरि एसेन्सियल फ्याटी एसिड्सहरू अर्थात् ओमेगा 3। अब ओमेगा 3 सबभन्दा बढी केमा पाउँछ त? तपाईँहरूले ओमेगा 3 को फिस ओइलहरू किनेर खानु हुँदो रहेछ। त्यही ओमेगा 3 जसरी EPA, DHA, यो भनेको एसेन्सियल फ्याटी एसिड्सहरू हो। मस्तिष्कको लागि सबैभन्दा बढी चाहिने कुरो भनेको ओमेगा 3 हो। अब ओमेगा 3 केमा पाउँछ भन्दाखेरि बोसो भएको माछाहरू, सालमन फिसहरू भयो, the tuna फिसहरू भयो, त्यसै आएर तपाईँको सालमन फिस सँगैसँगै सार्डिन माछाहरू भयो, त्यसपछि ट्राउट माछाहरू भयो, बोसिलो जलकपुर माछाहरू भयो, यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ओमेगा 3 अर्थात् विशेष गरेर EPA र DHA अर्थात् चाहिँ हाई हुने रहेछ। भन्नुको मतलब पहिलो सबभन्दा राम्रो मस्तिष्कले मन पराउने भनेको एसेन्सियल फ्याटी एसिड। तपाईँले जुन सप्लिमेन्टहरू लिनुहुन्छ, फिस कर्ड लिभरहरू सप्लिमेन्टको रूपमा लिनुहुँदो रहेछ अथवा ओमेगा 3 क्याप्सुल्सहरू, फिस ओइलहरू क्याप्सुलको रूपमा लिनुहुँदो रहेछ। यसलाई यही भनेको खासमा EPA र DHA अथवा एसेन्सियल फ्याटी एसिड। अर्को ओमेगा 3 केमा पाउँछ भन्दाखेरि सिड्सहरूमा पाउँछ, जस्तै चिया सिडमा पाउँछ, पम्किन्स फर्सीको बिया हुन्छ नि, फर्सीको बियामा पाउँछ। यो यिनीहरूमा चाहिँ ओमेगा 3 चाहिँ पाउने रहेछ, पम्किन सिड, चिया सिडहरू। अर्को भनेको वालनट, ओखरमा चाहिँ ओमेगा 3 चाहिँ पाउने रहेछ, वालनटमा पाउने रहेछ, एभोगाडोहरूमा चाहिँ पाउने रहेछ। यसलाई भन्छ एसेन्सियल फ्याटी एसिड्स, विशेष गरेर ओमेगा 3, EPA र DHA। भन्नुको मतलब सबभन्दा बेस्ट के रहेछ भन्दाखेरि माछा रहेछ। अर्को हामी कुरा गरौँ क्याभियार भनेको माछाको अन्डा। माछाको अन्डाहरूमा ओमेगा 3 चाहिँ पाइने रहेछ। अर्को भनेको त्यो ओस्टरहरू, सी फुडहरू छ नि, ओस्टरहरू भयो, श्रिम्पहरू भयो, यिनीहरूमा पनि ओमेगा 3 चाहिँ पाउने रहेछ। अब सरस्वती हेर्ने हो भने मस्तिष्कले के मन पराउने रहेछ भन्दाखेरि एसेन्सियल फ्याटी एसिड्सहरू, विशेष रूपमा ओमेगा 3, EPA र DHA। Salmon फिसहरू भयो, ट्राउट भयो, सार्डिन भयो, बछुवा माछाहरू भयो, विशेष गरेर बोसोयुक्त माछाहरूमा चाहिँ ओमेगा 3 हुने रहेछ। अर्को भनेको नट्सहरूमा, बुझाइसके सिड्सहरूमा, विशेष गरेर वालनट, त्यसपछि पम्किन सिड्स, फर्सीको बियाहरूमा, चिया सिडहरूमा चाहिँ ओमेगा 3 चाहिँ पाइने रहेछ। त्यसै गरी नै अर्को भनेको डार्क लिफी भेजिटेबल्सहरू, जति पनि डार्क लिफी भेजिटेबल्सहरू छ तिनीहरू चाहिँ मस्तिष्कको लागि राम्रो हुन्छ। अर्को भनेको अलिभ, अलिभको जुन दानाहरू छ अथवा कहिलेकाहीँ अलिभ कोल्ड प्रेस तेलहरू खानुहुन्छ, माथिबाट स्प्रिङ्कल गरेर छरेर, तिनीहरू पनि चाहिँ मस्तिष्कको लागि चाहिँ राम्रो हुन्छ। अर्को भनेको रिफाइन्ड कुराहरू चाहिँ घटाउनु पर्ने हुन्छ, विशेष गरेर प्रशोधन गरिएको जति पनि खानेकुराहरू छन्, बिस्किटहरू, जति पनि यो आलु चिप्सहरू, प्याकेटमा भएका कुराहरू अत्यधिक मात्रामा खानुभयो भने यसले चाहिँ तपाईँको शरीरमा के हुन्छ भन्दाखेरि पोषणलाई राम्ररी अब्जर्भ गर्न चाहिँ दिँदैन। अर्को भनेको केही गरेर शरीरमा इन्सुलिन रेजिस्टेन्स छ भने त्यसलाई घटाउनु पर्ने हुन्छ, अत्यधिक मोटो हुनुहुन्छ भने वजन घटाउनु पर्ने हुन्छ, उच्च रक्तचाप र मधुमेह छ भने त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। सम्भवतः तपाईँहरूले बुझिसक्नु भएको छ ब्रेनको लागि सबैभन्दा हेल्दी खाना के रहेछ भन्दाखेरि एसेन्सियल फ्याटी एसिड्स। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।